यहाँनिर सूर्योदय नगरपालिकामा चाहिँ अब सबभन्दा पहिला व्यावसायिक तरिकाले टनेल खेती गर्ने मै हुँ।
गर्नुभयो?
यसपालि गरेँ सर। अब नियमित रूपमा मैले अब टमाटर लगाइरहेको थिएँ होइन।
ए हजुर।
यसपालि चाहिँ काउली लगाएको छु। बिचमा होला मसँग 5000 जति बिरुवा होला सर अहिले।
सर, यो काउलीको बिउ आफै कि बजारबाट?
यो बजारबाट सर।
के जात भन्छ सर हजुर यसलाई?
यो व्हाइट टप लगाएको छु। यसलाई चाहिँ अब बेमौसमी हुँदो रहेछ, छिट्टो समयमा होइन, लगभग 60 दिनमा यो ट्रान्सप्लान्ट गरेको 60 दिनमा यो उत्पादन दिन सुरु गर्दो रहेछ होइन।
ए
विषादीहरू प्रयोग गरेको हेर्दाखेरि कलकल राम्रो चटक्क परेको बजारमा निस्किँदो रहेछ होइन।
ओ
अब हामीले चाहिँ अब यो अलिक अब पारम्परिक तरिकाको अर्ग्यानिक तरिकाको गर्दाखेरि चाहिँ अलिक हेर्दाखेरि अलिक घिनलाग्दो, अलिक अब त्यो भएपछि अब निश्चित बजार भाउ हामी पाउँदैनौँ क्या।
ओ
त्यो चाहिँ हामी अलिक समस्यामा छौँ।
ए राम्रो कुरो मान्छेले देख्दैन,
ओहो, राम्रो कुरो देख्दैन।
सलक्क चाहियो, बाहिर राम्रो होस् भित्र नराम्रो भएर केही हुँदैन, त्यो चाहिँ खान्छ।
त्यसले होइन, त्यसले स्वास्थ्यलाई के गर्छ भन्ने कुरो त्यो के किनेर खाने व्यक्तिले पनि जान्नुपर्ने विषय कुरो जस्तो लाग्छ मलाई होइन।
हो।
4 लाख रुपियाँ पैसा देख्नलाई उसलाई गाह्रो महसुस हुन्छ, 40,000 देख्न गाह्रो महसुस हुन्छ। त्यो 4 करोड भन्ने कुरो त उसको सपनामा ती 3 पुस्ताले पनि देख्दैन नि।
अनि राज्यले त्यहाँ लगानी गर्छ।
राज्यले त्यहाँनिर लगानी गर्छ, हामी भुइँ किसानलाई चाहिँ उसले लगानी गर्नै चाहँदैन। अब मैले 77 सालदेखि अब यत्रो सूर्योदय नगरपालिकामा टनेल खेती सञ्चालन गर्दै आएको, राज्यले मलाई कुनै अवस्थामा उसले पनि त देख्दाखेरि फलानु किसान यस्तो छ, नमुनाको रूपमा उसले यस्तो गरिरहेछ, उसलाई चाहिँ हामीले यस्ता यस्ता कार्य योजनाहरू त्यहाँनिर राखिदिएनन्, अरू किसानहरूले पनि त्यहाँबाट प्रेरणा पाउँछन् भन्ने हिसाबले चाहिँ प्रक्रिया मिलाइदिनु पर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
हो हो
लगभग सर म त त्यतिखेर त लगभग 15-16 लाख रुपियाँ चाहिँ मेरो यहाँनिर लगानी भएर पैसा सकिएको छ सर। प्रविधियुक्त तरिकाले मुढेबलले सम्भव छैन।
हो, छैन।
प्रविधि ज्ञान लिएर गर्ने हो भने किसान आफै सफल पनि हुन्छ होइन। रासायनिक डिएपी, युरिया आदि इत्यादि प्रयोग गर्छन् है। जैविक मल
जैविक मल यो प्याकेटमा कति हुन्छ,
यो 5 किलो 2 किलोको उसमा हुँदो रहेछ।
कति पर्दो रहेछ यो?
यसको मूल्य यहीँनिर तोकेको छ। कति रुपियाँ भने 5 किलो यो 500 प्रति किलो 100 रुपियाँ किलो, 100 रुपियाँ किलो।
100 रुपियाँ किलो।
अब म यसरी जैविक मलहरू प्रयोग गर्छु होइन, रासायनिक मलहरू प्रयोग गर्दिनँ।
हो।
तर किनेर खाने उपभोक्ताले फलानाले जैविक मल प्रयोग गरेको छ, मैले चाहिँ यो किनेर खानुपर्छ भन्ने विषयको उसले किनेर खाँदाखेरि चाहिँ किसानलाई दलेरै किनेर खाइरहेको हुन्छ उसले।
सर हजुर नमस्कार, हजुरको परिचय दिनु न।
नमस्कार हजुर, म अरुण थापा,
ठ्याक्कै यो ठाउँ
यो सूर्योदय नगरपालिका वार्ड नम्बर 10 याङ भन्छन्, आदर्श टोल।
आदर्श टोल।
हजुर हजुर,
उमेरले कति पुर्यायो?
म 46 वर्षमा हिँड्दैछु सर अहिले।
46 वर्षको अरुण थापालाई
हजुर हजुर,
अहिलेसम्म विदेश जानु परेन?
कुनै त्यो विदेश जाने कुनै सोचै आएन मलाई।
सोचै आएन।
हजुर हजुर
आज चाहिँ हजुरसँग जोडिनुको मुख्य उद्देश्य चाहिँ हजुरका साथीभाइले अथवा अलिक परका मान्छेले पनि उहाँले चाहिँ राम्रो काम गर्नुभएको छ है कृषिमा, त्यहाँ गएर उहाँसँग चाहिँ एउटा सहकार्य गरेर उहाँलाई पनि यसो क्यामेरामा देखाउने, उहाँलाई पनि मोबाइलमा आउने वातावरण गरिदिनुहोस् भनेर तपाईँकै साथी सङ्गीले तपाईँका घरमा पठाए। आज आइपुग्यो।
हजुर हजुर
अनि यसो हेर्दा तपाईँको एक खालको प्रविधि देखेँ मैले, के हो सर यसलाई अलिकति भनिदिनु पर्यो सुरुमै।
हजुर हजुर होइन, यहाँनिर सूर्योदय नगरपालिकामा चाहिँ अब सबभन्दा पहिला व्यावसायिक तरिकाले टनेल खेती गर्ने मै हुँ होइन।
कति साल अगाडि सुरु गरियो सर यो?
यो लगभग मैले 2077 सालमा फर्म दर्ता गरेर 77बाट सुरु गरेको, लगभग अहिले 606 पुरा पुगेर 7 वर्ष लाग्यो होला होइन।
हजुर, 77 सालदेखि व्यावसायिक कृषि गरियो, त्योभन्दा अगाडि?
व्यवसाय गरियो सर। त्यहाँभन्दा अगाडि पनि अब कृषि व्यवसाय त मैले गर्दै आएको हो होइन, अलिक व्यावसायिक तरिकाले खासै थिएन।
ए ओ,
अब 77 सालबाट चाहिँ अलिक व्यावसायिक तरिकाले होइन गर्ने मौका पनि मिल्यो होइन।
46 वर्षसम्म हुँदा पासपोर्ट बनाउनु परेन,
त्यस्तो परेन सर, कुनै केही परेन होइन।
अब पनि पर्दैन होला।
अब त कहाँ पर्ने भन्ने विषय कुरो होइन नि। अब यो कृषिबाटै अब सुरुबाटै मेरो जिरो पनि कृषिबाटै आइयो होइन।
हजुर,
अब यो रिटायर पनि यो कृषिले अब गर्ला जस्तो देखिरहेको छ यहाँनिर।
हामी तपाईँका टनेलमा भएका कुराहरू हेर्दै गफ गर्नु मिल्छ होला नि?
मिल्छ सर, मिल्छ मजाले।
अहिले के के छन्?
अहिले यसपालि चाहिँ अब यो घुम्ती बालीहरू अपनाउनु पर्ने भएको कारणले गर्दाखेरि पोहोरको सालसम्म चाहिँ म गोलभेडामा लागि परेर गर्ने किसान हुँ होइन।
ए हजुर,
लगभग वार्षिक रूपमा 5-7 लाख, 8 लाख, 9 लाख, 10 लाखसम्मको उत्पादन गर्ने गोलभेडा। यसपालि चाहिँ अब त्यसलाई बारीलाई अलिकति रेस्ट गर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि अहिले मसँग बिरुवाहरू यहाँनिर काउलीका बिरुवाहरू मात्रै छन् होइन।
ए हेर्दै गफ गरौँ न के के छन्।
हुन्छ सर, हुन्छ सर, ल हुन्छ हुन्छ सर, ल हुन्छ हुन्छ।
हजुरलाई अगाडि लगाएँ मैले। यो काउली पहिला पनि रेस्ट गराउँदै यसो गर्नुहुन्थ्यो कि यसपालि मात्रै गर्नुभयो?
यसपालि गरेँ सर। अब नियमित रूपमा मैले अब टमाटर लगाइरहेको थिएँ होइन।
ए हजुर,
यसपालि चाहिँ काउली लगाएको छु। बिचमा योभन्दा अगाडि अब उयोहरू थियो, के अरे सिबीहरू थियो होइन, त्यो सिबीहरू हटाएर अहिले अब मैले काउलीहरू लगाएको छु यहाँनिर।
ए हजुर, यहाँ चाहिँ काउली कति सय बिरुवा लाउनु भएको छ
हजुर हजुर, यो काउली लगभग लगभग मसँग 5000 जति बिरुवा होला सर अहिले।
सर? यो काउलीको बिउ आफै कि बजारबाट?
यो बजारबाट सर।
के जात भन्छ सर हजुर यसलाई?
यो व्हाइट टप लगाएको छु। यसलाई चाहिँ अब बेमौसमी हुँदो रहेछ छिट्टो समयमा होइन, लगभग 60 दिनमा यो ट्रान्सप्लान्ट गरेको 60 दिनमा यो उत्पादन दिन सुरु गर्दो रहेछ होइन।
ए अब यो बोल्दा बोल्दै एउटा कुरा चाहिँ हजुरलाई सोध्न मन लाग्यो।
लगभग
खासमा सबै किसानले चाहिँ यो खालको प्रविधि अपनाएको देखिया छैन।
हजुर हजुर
यही सूर्योदयकै कुरा गर्दाखेरि पनि यो पालिकाभरि नै धेरै घुम्दाखेरि पनि कोही कोही एकाध मान्छेले एउटा टनेल लगाएको छ भने भिन्दै बाटो, नभए तपाईँको जस्तो छैन।
हजुर हजुर।
यो प्रविधि यसरी ल्याउनुपर्छ भनेर कसरी सोच बनाउनु भयो त्यो बेला?
होइन सर, अब यो कृषिलाई अलिकति आधुनिकीकरण गर्नुपर्ने रहेछ भन्ने विषय कुरो अब सामाजिक सञ्जालहरूबाट पनि मैले केही शिक्षा लिएँ होइन, त्यो भएको कारण पनि हो होइन।
ए
अग्रज किसानहरू साथीहरूसँग पनि सम्पर्क गर्ने क्रम हुँदाखेरि होइन, अनि व्यावसायिकतातिर लागेको सर म यो
गरियो हो। सुरुमै 77मै हो टनेल लगाएको।
77मा लागेको हो।
अहिले सधैँ टमाटर लाउँथेँ, यसपालि चाहिँ काउली अथवा खुर्सानी विभिन्न लगाएको छु भन्नुभयो।
हजुर हजुर ओहो।
यो लगाएको कति समय भयो?
यो लगाएको लगभग 1 महिनाको छेउछाउ भयो सर।
एक महिनाको काउलीको त्यो यहाँ चाहिँ बिरुवा रोप्ने हो कि बियानै रोप्ने हो कि के हुन्छ यो?
यो बिरुवा रोप्ने हो। पहिला लगभग पहिला नर्सरी राख्ने है, नर्सरी राखेर बिरुवा लगभग लगभग 18देखि लिएर 22 दिनभित्रमा अब यो उन्नत जातको हाइब्रिड भएको कारणले गर्दाखेरि होइन, लगभग बिरुवा उम्रेको बिरुवा राखेको 22 दिनभित्रमा चाहिँ हामीले यो ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्थाहरू आउँछन् होइन।
कसो गर्नुपर्छ सुरुमा? हजुर हजुर हो। ए हजुर।
त्यो त्यस पछाडि ट्रान्सप्लान्ट गरेको लगभग लगभग 22 दिनदेखि 1 महिनाको भयो होला सर यो होइन। यो मैले निश्चित अब आँकडा चाहिँ राखिनँ, समय तालिका राखिनँ होइन।
त्यहाँबाट यहाँ ल्याउँदा चाहिँ यहाँ चाहिँ के के गर्नु पर्दो रहेछ?
हजुर, यहाँनिर अब प्राङ्गारिक पदार्थहरू अत्यधिक मात्रामा प्रयोग गरेको छ मैले, गाई मलहरू प्रयोग गरेको छ होइन, रासायनिक कुनै केही प्रयोग गरेको छैन यहाँनिर अहिलेसम्म।
ए हजुर। ए
यसलाई अर्ग्यानिकै तरिकाले सञ्चालन गरेर लैजाउँ भन्ने हेतुले आफ्नो स्वास्थ्य पनि आफूलाई पनि स्वस्थकर बनाओस् होइन, आफूले बेचेर अब खाने व्यक्तिहरूलाई पनि अलिक स्वस्थकर बनाओस् भन्ने हिसाबले चाहिँ म अघि बढिरहेको छु।
हो, आफूलाई पनि स्वास्थ्य कुरा चाहिएको, आफूले जे खाइन्छ बजार पनि त्यही पुर्याउनु
हजुर हजुर, बजार पनि त्यस्तै पाराको पुर्याउने मेरो योजना। तर त्यो अब आफूले जे खाइन्छ त्यही बजारमा पुर्याउँदाखेरि कस्तो हुँदो रहेछ भने सर, अब यो रासायनिक पदार्थहरू प्रयोग गरेर दुनियाँ दुनियाँ गरेर विषादीहरू प्रयोग गरेको हेर्दाखेरि कलकल राम्रो चटक्क परेको बजारमा निस्किँदो रहेछ होइन।
हो।
अब हामीले चाहिँ अब यो अलिक अब प्राङ्गारिक तरिकाको अर्ग्यानिक तरिकाको गर्दाखेरि चाहिँ अलिक हेर्दाखेरि अलिक घिनलाग्दो, अलिक अब त्यो भएपछि अब निश्चित बजार भाउ हामी पाउँदैनौँ क्या, त्यो चाहिँ हामी अलिक समस्यामा छौँ।
हो। ए राम्रो कुरो मान्छेले देख्दैन,
ओहो, राम्रो कुरो देख्दैन।
सलक्क चाहियो, बाहिर राम्रो होस् भित्र नराम्रो भएर केही हुँदैन, त्यो चाहिँ खान्छ
त्यसले होइन, त्यसले स्वास्थ्यलाई के गर्छ भन्ने कुरो त्यो के किनेर खाने व्यक्तिले पनि जान्नुपर्ने विषय कुरो जस्तो लाग्छ मलाई होइन।
हो। जस्तो अहिले यहाँ तपाईँले यो काउली फलाउँदा भोलि अलि साना फल्लान् अथवा के फल्लान्, तपाईँले यो आफ्नो तरिकाले ओरिजिनल अर्ग्यानिक फलाउँछु भन्दै हुनुहुन्छ।
हजुर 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 हो।
बजारमा तुलना गर्दाखेरि सलक्क परेका आउँदाखेरि कहिलेकाहीँ आफूलाई तिनीहरूले ए उसको राम्रो छ मेरो राम्रो छैन भन्ने खालको पनि कहिलेकाहीँ भोगिया छ।
होइन, त्यो उसले चाहिँ अलिक मूल्य माथि बेच्छ, आफूले चाहिँ मूल्य अलिक कम बेच्नुपर्छ, कममा बेच्नुपर्छ, राम्रो पनि आफै दिनुपर्ने होइन।
ए अँ, राम्रो पनि आफै दिनुपर्ने अनि आफै सस्तो पनि दिनुपर्ने
त्यो स्वस्थकर कुन छ भन्ने कुरो चाहिँ किनेर खाने जुन उपभोक्ताहरूले पनि जान्नुपर्ने विषय कुरो जस्तो लाग्छ मलाई चाहिँ।
उपभोक्ताले भनौँ। काउली लगाइरहँदाखेरि धेरै कुराहरू विचार नगरिकन काउली लाउनु भएन। यसपालि पनि खास यसपालि काउली किन लाउनु भयो, कसरी, के उद्देश्य? सधैँ टमाटर लाउने?
हो नि सर, यो बारीलाई अलिकति रेस्ट समय पनि चाहिँदो रहेछ क्या, एउटा घुम्ती बाली अपनाउनु पर्ने रहेछ।
ए
कोही बेला कुन खेती लाउने, कुन तरकारी लाउने, कुन बेला कुन तरकारी लाउने, घुम्ती बाली अपनाएर चाहिँ अगाडि बढ्यो भने त्यो खेती राम्रो भएर जाँदो रहेछ होइन।
सबै बाली राम्रो हुने भयो।
एकै पाराको मात्रै लगाइराख्यो भने अलिकति अब समस्याहरू, विभिन्न समस्याहरू आदि इत्यादि आउने अवस्थाहरू सृजना हुँदो रहेछन्। त्यही भएको कारणले अहिले मैले एकदम यो त यहाँनिर साँच्चै भन्नुपर्दा टनेल खेती उस्तै व्यक्तिले गर्छ जस्तो मलाई अन्दाज आउँदैन होइन।
जमिन तपाईँको भिरालो छ, त्यही भएर मैले पनि हजुरलाई सोधेको कसरी सम्भव छ यो यस्तो भिरालो जमिनमा। अघि तपाईँ हामी अनौपचारिक कुरा गर्दा यो चिया लाउनु पर्ने ठाउँ धन्न कसो कसो चिया चाहिँ लाइएन र बाँचियो भन्दै हुनुहुन्थ्यो।
हजुर होइन, अहिलेको बजारको अवस्था, चियाको अवस्था हेर्दाखेरि धेरै नाजुक अवस्था देखिन्छ होइन।
नाजुक अवस्था छ।
तर सागसब्जीमा त्यस्तो कुनै त्यस्तो अवस्था देखिएन।
ए
अनि त्यो भएको कारणले गर्दाखेरि अब भिरालै जमिन भए पनि होइन, आफ्नै प्रविधि लगाएर गर्दाखेरि चाहिँ हुन्छ होला भन्ने हिसाबले पहिला सुरु गरियो होइन।
हो हजुर।
अहिलेसम्ममा यो एकदम सफल भयो जस्तो लाग्छ आफूलाई चाहिँ होइन।
कृषिमा 77 सालदेखि व्यावसायिक भयो, त्योभन्दा अगाडि पनि कृषि नै नगरेको थियो होइन?
गरेको हो, मजाले
व्यावसायिक कृषि गरेर अब यहाँबाट दुई चार पैसा लिन्छु आफू पनि खान्छु भन्दाखेरि सफल भयो जस्तो लागेको छ।
मजाले सफल भयो जस्तो लागेको छ मलाई।
अनि धेरै मान्छेले चाहिँ कृषिमा केही हुँदैन भन्छन्,
होइन, त्यो अलिक व्यावसायिक तरिकाले, आधुनिक तरिकाले गर्दाखेरि चाहिँ हुने भन्ने विषय कुरो आउँछ होइन।
नजानेर।
आफूले मात्रै नभएर अब सरकारले पनि विभिन्न कार्ययोजनाहरू ल्याएर कृषिलाई चाहिँ आबद्ध बनाएर अगाडि बढेर किसानहरूलाई उत्साह र प्रोत्साहन दिने भएदेखि हामी किसान धेरै माथि पुग्छौँ जस्तो लाग्छ होइन।
हो हो हो,
तर अब सरकारले कुनै पनि अब किसानको लागि हितमा आउने कुराहरू खासै अहिलेसम्म जुनै जोगी आए पनि कानै चिरेको भने जस्तो जुनै सरकार आए पनि हामीलाई अप्ठ्यारै महसुस भयो जस्तो लागिरहेछ,
ठ्याक्कै ठ्याक्कै भुइँ किसानलाई हेरेन,
हेरेको छैन,
करोडका मात्रै कुरा गर्छ नि।
खालि करोडका मात्रै कुरा गर्छ। अब जस्तै मानिलिउँ उदाहरणको लागि अहिले हामीले सामान्य तरिकाले जुन बुझेका छौँ, अब कतिपय कुरो नबुझेका कारणले पनि होला होइन।
हो, हुन होला सक्ला।
अब 4 करोडको कार्ययोजना गर्दाखेरि अब त्यसमा 40 लाख हामी अनुदान दिन्छौँ भन्ने विषय कुरो सञ्चार माध्यममा आइरहेछ। हामी यस्तो भुइँ किसानले अब 40 के अरे लगभग 4 करोडको हामी कसरी अब कार्ययोजना गरेर खेती किसानलाई अगाडि बढाउने भन्ने विषय कुरो अब त्यो चाहिँ अप्ठ्यारो महसुस देखिन्छ।
कसरी गर्न सक्ने? ठ्याक्कै साँच्चै रियल किसान भएर काम गर्छु भनेको मान्छेसँग 4 करोड रुपियाँ पैसा त छँदै छैन।
त्यो त देख्दै देख्दैन नि उसले। 4 लाख रुपियाँ पैसा देख्नलाई उसलाई गाह्रो महसुस हुन्छ, 40,000 देख्न गाह्रो महसुस हुन्छ। त्यो 4 करोड भन्ने कुरो त उसको सपनामा 3 पुस्ताले पनि देख्दैन नि।
अनि राज्यले त्यहाँ लगानी गर्छ।
राज्यले त्यहाँनिर लगानी गर्छ, हामी भुइँ किसानलाई चाहिँ उसले लगानी गर्नै चाहँदैन। अब मैले 77 सालदेखि अब यत्रो सूर्योदय नगरपालिकामा टनेल खेती सञ्चालन गर्दै आएको, राज्यले मलाई कुनै अवस्थामा उसले पनि त देख्दाखेरि फलानु किसान यस्तो छ, नमुनाको रूपमा उसले यस्तो गरिरहेछ, उसलाई चाहिँ हामीले यस्ता यस्ता कार्य योजनाहरू त्यहाँनिर राखिदिएनन्, अरू किसानहरूले पनि त्यहाँबाट प्रेरणा पाउँछन् भन्ने हिसाबले चाहिँ प्रक्रिया मिलाइदिनु पर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
हो हो, तर छैन।
तर छैन,
आफ्नै बलबुताले कृषि गर्दा पनि आजसम्म घाटा चाहिँ खाइया छैन।
घाटा खाइएको छैन। ठिकै छ, व्यवहारिक तरिकाले अब छोराछोरीलाई पढाउने होइन, बिहान बेलुका छाक टार्ने माध्यम होइन, यसो अब बिरामी हुँदाखेरि यसो औषधि उपचार गर्ने माध्यम, हामीलाई चाहिएको त्यही त हो नि।
हो, यहाँभन्दा अगाडि हामी कृषिकै कुरा गरिरहँदा यहाँभन्दा अगाडि काउली लाउनु भएको थियो कि थिएन?
यहाँभन्दा अगाडि कोही कोही बेला लाइन्थ्यो, ब्रेक गरेर कोही कोही बेला लाइन्थ्यो होइन, यसपालि चाहिँ अलिक बृहत तरिकाले लगाइरहेको छु।
अलि यो यसको जस्तो कति साइज कति दूरीमा लगाइयो भन्ने कुरो पनि केही हुन्छ यो?
यो लगभग लगभग 45 सेन्टिमिटर, एक बिरुवादेखि अर्को बिरुवाको दूरी 45 सेन्टिमिटरको दूरीमा लगाएको छ होइन।
ए, यो जस्तो अब मल्चिङ राखिया छ यहाँ, खास मल्चिङले के काम गर्छ?
हजुर हजुर, मल्चिङले यसलाई भुइँलाई चिस्यान राख्ने माध्यम बनाउँछ होइन, पहिलो कुरो त।
ए ए
दोस्रो कुरो अब यो झारपातहरूलाई नियन्त्रणमा राख्छ यसले। रोग किरालाई पनि अब अलिकति सफा सुग्घर भइसके पछाडि त रोग किरा पनि अलिक न्यूनीकरण हुन्छ।
हुन्छ। यो जस्तो हाम्रो सानो काउलीका बिरुवा हेरिरहँदाखेरि अरू के के छन् हामीसँग?
हामीसँग अहिले खासै भएको चाहिँ म काउली मात्रै छ, थोरै यहाँनिर बेडे खोर्सानी लगाइरहेको छु लाउन चाहिँ।
जम्मा टनेल कतिवटा छन्?
मेरो अहिले 16-17वटा छ सर,
17वटा टनेलमा सबै काउली।
सबै काउली छ।
एक राउन्ड घुमाउन दाजु हामी।
हुन्छ सर, जाउँ न अगाडि बढाउँ न।
एउटा टनेल कति बाई कतिको टनेल छ?
यो धरातलको हिसाबमा सर कस्तो छ भने कुनै टनेल लम्बाइका हिसाबमा कुनै लामा छन्, कुनै छोटा छन् होइन, अनि एकै साइजका छैनन्।
ए हजुर। ए
लगभग लगभग कुनै
सरदर हिसाब गर्दा तपाईँकोमा कति कति साइजका छन् यहाँ?
लगभग यहाँनिर 50 फिट लम्बाइका छन् कुनै होइन, 55 फिट।
ए ए हजुर।
लगभग सरदरमा राख्दाखेरि 40 राखिदिउँ न सर, यो त्यस्तै छ।
यो जस्तो टनेल चाहिँ जस्तो आम किसानलाई अथवा नयाँ दाजुभाइलाई बुझाउँदाखेरि तपाईँहरूको भौगोलिक बनावट अनुसार बनाउन मिल्छ भन्न मिल्यो?
मजाले बनाउन मिल्छ, मजाले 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 मिल्छ यो।
तपाईँले त्यसरी नै गर्नुभयो। जाउँ न उतापट्टि।
हुन्छ हुन्छ सर। ल
फेरि तपाईँको जमिन यहाँ जम्मा यो अहिले टनेल बनाएको कति रोपनी जति छ सर? हजुर?
लगभग लगभग यो 6 रोपनी जति होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अब निश्चित यसैलाई मात्रै नाप्ने भन्ने विषय कुरो आएन,
ओ 6 रोपनीमा सबै टनेल अडिया छ।
अड्या छ मजाले।
यहाँ पनि छ, यहाँ पनि त्यही
हजुर हजुर, बिरालै जमिन छ नि यो पनि।
एकैचोटि रोप्नु भएको सबै
यो लगभग रोप्दै जाँदा अलिकति 2-4 दिन तलमाथि त भयो होला होइन।
तलमाथि भनेको एउटै भनेको एकैचोटि हो रोप।
एकैचोटि उत्पादन हुन्छ सर यो, त्यस्तो छ।
ए मजाले टनेल एकैचोटि बनाएको टनेल अहिलेसम्म बिग्रिया छ कि बनाउनु?
खासै बिग्रिया छैन अहिलेसम्म चाहिँ होइन।
ए
अब चाहिँ अलिकति थोरै अब यसलाई पुनर्मर्मत गर्नुपर्ने अवस्थाहरू देखिन्छन्, त्यस्तै छ।
आउँदा आउँदै ठुलो खुर्सानीको कति वर्षे बोट हो दाजुलाई विश्वास?
यो त होइन होइन, यो त कस्तो भने अब यो आफै उम्रेको, यो चराले खाएर कहाँबाट आएर यहाँनिर थोरै अब यसलाई बिया झार्दैछ क्या हो, अनि त्यस पछाडि यहाँ आफै उम्रियो, उम्रिसके यसो जगेर्ना गरेर यसो आफूलाई घरमा खान हुन्छ भन्ने हिसाबले लगाएको हो।
ए यो आफै उम्रेको? ए तर यो जगेर्ना गरेको बोट पनि निकै ठुलो छ।
यो निकै ठुलो छ होइन, आफूलाई खान होइन। अब यो अर्ग्यानिक होइन, एउटा दिनमा एउटा दुईवटा टिपेर ल्यायो, घर परिवारलाई त भइगयो, भइगयो, मजाले पुर्याइहाल्छ।
कति कति अगाडिको बोट हो यो? मजाले तपाईँहरूलाई मजाले पुर्यायो यसले। कति अगाडिको बोट हो यो?
यो लगभग 2 वर्ष जति भयो होला, 2 वर्ष भयो।
2 वर्ष भयो। खुर्सानी लामो समय फल्दो रहेछ नि।
लामो टनेलमा लामो समयसम्म अलिकति बोट चाहिँ अल्गो लामो आएको कारणले गर्दा अलिकति उत्पादन चाहिँ कम जस्तो लाग्छ होइन।
हो
हाम्रा अग्रज एकजना किसान हुन्छ यहाँनिर सिद्धि गाउँमा पदमगिरी भन्ने, उहाँ चाहिँ व्यावसायिक तरिकाले चाहिँ अखबारे खेती गर्नुहुन्छ होइन।
पदम। ए हजुर।
उहाँको भिडियो पनि कोही बेला म हेर्छु, अनि अब बिस्तारै टनेलमा अखबारै पो लाउँ कि भन्ने विषय कुरो उहाँबाट प्रेरित भएर लाउँ कि भन्ने विषय कुरो पनि आइरहेछ हुन चाहिँ।
हो
अब हेरौँ अब कस्तो के हुँदो रहेछ, गर्दै जाँदाखेरि कस्तो के हुन्छ।
यो गर्दै जाँदा के हुन्छ? यति धेरै टनेल छन् सूर्योदय नगरपालिकाको वार्ड नम्बर 10मा सायद तपाईँ बाहेक अरू छैन पनि।
हजुर हजुर, छैन छैन, यो छैन।
त्यो 77 सालमा निकै राम्रो लगानी गर्नुभएछ।
लगभग सर म त त्यतिखेर त लगभग 15-16 लाख रुपियाँ चाहिँ मेरो यहाँनिर लगानी भएर पैसा सकिएको छ सर।
अघि पनि भन्नुहुन्छ कहीँबाट होइन, व्यक्तिगत पैसा सकियो,
आफ्नै गोजीको पैसाले, कुनै अनुदानको विषय कुरा आदि इत्यादि मैले अहिलेसम्म कुनै लिएको पनि छैन होइन, कोही आएका पनि छैनन्।
कोही आएका पनि छैन।
मैले अनुदान पाएको भने उहाँनिर उयो परेर राखिरहेको छु, एउटा मिनी टिलर मलाई नगरपालिकाले दिइरहेछ, त्यो एउटा प्रोत्साहन स्वरूप।
आफैले भोट दिएर पठाएको जनप्रतिनिधि विशेष गरी वार्ड अध्यक्ष आइपुगेका छैनन् नि?
उहाँ त एकखेप दुखेप आइपुग्नु भएको छ, आइपुग्न चाहिँ आइपुग्नु भएको छ।
आइपुग्नुभयो? के भन्नुहुन्छ उहाँ?
उहाँकै योगदानमा मैले एउटा मिनी टिलर पाएको छु।
ए त्यसरी चाहिँ पाइयो।
मैले पाएको त्यति मात्रै रहेछ।
फेरि फेरि पनि पहल गरिदिनुहोस् है भन्नु भएन?
हुन्छ, मैले एकखेप हाम्रो यो सूर्योदय नगरपालिकाको मेयर हुनुहुन्थ्यो आरबी सर, उहाँले चाहिँ प्रोत्साहन स्वरूप मलाई प्रशंसा पत्र, हाम्रो त्यतिखेर पर्यटन मन्त्री हुनुहुन्थ्यो क्या हो सुदन गुरुङ, उहाँले चाहिँ मलाई एउटा प्रशंसा पत्र चाहिँ त्यतिखेर चाहिँ दिनुभएको छ, लगभग कति 79 सालतिरको जस्तो लाग्छ।
हो। ए ए
त्यतिखेर चाहिँ मैले एउटा प्रशंसा पत्र चाहिँ पाएको छु।
आकल झुकल कता कता आकल झुकल छ
पाउँदै नपाउने भन्ने विषय कुरो त होइन होइन, आजकल जुगल कता कताबाट झुक्किएर यसो, कता कताबाट लट्री परे यस्तो यसो, कहाँ कहाँबाट यसो होइन, मौसम परिवर्तन भयो जस्तो होइन, अघि घाम लागिरहेको थियो अहिले पानी आयो एकछिन हुस्सु लाग्छ, हो त्यस्तो कुन क्रममा चाहिँ आफूले भेटिएको भन्ने विषय कुरो आफै छक्क परिरहेको छ।
तर हो अहिले पानी परिरहेको छ। हो, राज्यले सपोर्ट गर्ने एउटा पाटो रहला, गर्ला नगर्ला त्यो पनि एउटा पाटो रहला। स्थिति परिस्थिति हेर्दाखेरि अझै लामो समयसम्म किसानले आफै मुढे बल आफ्नै दिमाग प्रयोग गर्नुपर्ने अवस्था छ, भइरहेछ।
अवस्था सिर्जना भइरहेछ।
किसान हुन के गर्नुपर्छ दाजु?
किसान हुनको लागि साह्रै ठुलो सङ्घर्ष गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
एकदमै
अब अहिले व्यावसायिक तरिकाले खेती किसान गरेर आदि इत्यादि अगाडि बढ्यो भने सफल किसान हुन्छ होइन।
सफल भयो।
तपाईँले भने जस्तो अघि मुढेवा लगाएर पहिलाको सिस्टमले आदि इत्यादि गरेर गर्यो भने किसान सफल हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
ती सबै अलिकति पुर्खाले दिएको ज्ञान बाहेक पुरानो प्रवृत्ति छोड्दै नयाँ प्रवृत्ति अँगाल्दै अँगाल्दै आइयो है।
आइयो, हो हो
त्यही हिसाबमा टनेलमा छौँ हामी।
हो हो हो,
हाम्रा बाबुबाजेले टनेल थाहा थिएन।
त्यो थाहा थिएन। अब बुवा हुनुहुन्छ मेरो लगभग 84 वर्षको होइन, उहाँलाई अब यो टनेल भन्ने विषय कुरो जानकारी थिएन। आफै अब अहिले 84 वर्षमा अब मैले गाई पालन गरेको छ होइन, टनेल खेती गरेर आफै 84 वर्षमा मेरो छोराले यस्तो उद्योग उन्नति गर आदि इत्यादि गरो भने आफै गौरव भएर एकदम खुसी भएर गदगद रहनु भएर बसिरहनु भएको छ क्या अहिले।
पहिला पहिला पनि यसरी लाएको त यो कतिको सहज हुँदो रहेछ अगाडि थोरै थोरै लाउनु र यो धेरै लाउनुमा चाहिँ?
होइन, कुनै पनि व्यवसाय सञ्चालन गर्दाखेरि अब मलाई चाहिँ कस्तो लाग्छ भने सानो भाँडामा खाना पकाएर खानु र ठुलो परियोजना गर्नुमा सानो भाँडामा अन्तिममा भान्से छ नि, त्यो भान्सेले त्यो सानो भाँडामा उब्रेको खानपिन अगाएन अरे उदाहरणको लागि भने त्यो खुर्की कार्की पारेर खाँदाखेरि ठुलो भाँडाकोले त त्यो एउटा पकाउने भान्से पनि अगाउँछ नि त।
हो हो हो, अगाउँछ।
सानो भाँडा छ भने त दुई चारवटा सिता मात्रै हुन्छ होइन।
हो
गर्दाखेरि परियोजना अलिकति ठुलो गर्ने, अलिकति लगानी गर्ने, त्यसबाट चाहिँ बढी मुनाफा हुन्छ कि जस्तो मलाई चाहिँ अन्दाज आयो।
हो। अहिले तपाईँले यति भनिरहँदाखेरि हाम्रो नेपालीमा चाहिँ एउटा के चलन छ भने जापान, कोरिया, अस्ट्रेलिया, अमेरिका अथवा साउदी, कतारै जानु पर्यो भने पनि झ्याप्प ऋणै खोजेर भए पनि मुठो निकालेर छोरो पठाउने। तर कृषिमा केही गर्छु भनेर छोरा अथवा छोरीले भन्यो भने पैसा खर्च गर्नु हुँदैन है त्यहाँ भनेर कृषिमा चाहिँ लगानी नगर्ने अहिले पनि प्रविधि छ। कृषिमा लगानी नगर्दाखेरि देश उँभो लाग्ला र?
यस्तो छ सर, कस्तो छ भने अब कृषिमा गर्दै जाँदाखेरि कोही बेला लगानी गर्न अप्ठ्यारो महसुसहरू पनि सिर्जना हुन्छ होइन।
जस्तै
जस्तै अब उदाहरणको लागि अब जस्तै मैले काउली लाउनको लागि अब कति खर्च लाग्यो होला, होइन, मल्चिङ भयो होइन, प्राङ्गारिक पदार्थहरू प्रयोग गरेको छ, यसमा लगानी कोही बेला लगानी गर्दै जाँदाखेरि जिरोमा पनि जान्छ।
हो हो, जिरोमा पनि जाइन्छ।
त्यो अवस्थामा चाहिँ अलिक अप्ठ्यारो महसुसहरू सिर्जना हुन्छ। अब
सुरुमा जस्तो नयाँ मान्छेलाई चाहिँ के बुझाइदिउँ भने नि दाजु, तपाईँले यत्रो मेहनत गरिरहँदाखेरि विदेश गएको जाँदाखेरि त्यो ऋण लगाएर गए जस्तो कृषिमा अग्रिम पैसा राख्न कतिको जरुरी छ? जस्तो अब मलाई अर्को बाली लाउनु छ, मानौ यही काउली लाउँदाखेरि पनि अग्रिम पैसा त चाहियो,
होइन, लगानीको लागि त पैसाको आवश्यकता पर्छ, नपर्ने भन्ने विषय कुरा आउँदैन, चेप्नै पर्यो।
अलिकति त चेप्नै पर्यो।
अझ पछि गएर बजार मूल्य कस्तो हुन्छ होइन, घाटामा पनि जान्छ कोही बेला।
हो हो, कहिलेकाहीँ
घाटामा गयो भने निरुत्साहित भएर अब गर्दिनँ यो खेतीपाती आदि इत्यादि, कृषि व्यवसायले मलाई जिरो बनायो भन्ने हिसाबले हामी
छोड्नु चाहिँ भएन,
छोड्नु भएन, लगनशील भएर लागि परिरहनु पर्यो
एक न एक दिन त्यो डुबेको निकाल्छ।
मजाले।
यो जस्तो योभन्दा अगाडि चाहिँ निकै टमाटरै टमाटर लाएर चाहिँ यसपालि चाहिँ सबै अघि भने जस्तो घुम्ती घुम्ती गरिया छ।
टमाटरले कसो गर्दै थियो र यसपालि चाहिँ घुम्ती गरियो?
यस्तो छ सर, मैले 77 सालदेखि 77, 78, 79, 80, 81, 82, 83 होइन, अब जम्मा लगभग 5 वर्ष, अहिले 83 साल 5 वर्ष चाहिँ गोलभेडै मात्रै लगाइरहेँ होइन, यही माटामा भइरह्यो मजाले यस टनलभित्रै।
यही माटोमा टनेलभित्रै? ए,
अनि यसपालि चाहिँ ब्रेक गरेर काउली लगाएर माटोलाई चाहिँ अब फेरि आगो अब आउँदै गरेको सालमा चाहिँ फेरि गोलभेडाको लागि तयारी गर्दैछु म फेरि।
यसपालि रेस्ट गरियो।
यसपालि रेस्ट गरेँ। हाम्रो एउटा यो मैले ज्याकेट पनि लगाएको छु, कर्मा कम्पनी छ, उहाँको प्रोपाइटर हुनुहुन्छ हाम्रो सुरेश गुरुङ सर, उहाँ काठमाडौँ हुनुहुन्छ होइन।
ए ए हजुर,
उहाँलाई प्रोत्साहन सर कोही बेला हामीलाई ट्रेनिङमा कोही बेला चितवन पुर्याउनु भयो, कोही बेला काठमाडौँ पुर्याउनु भयो होइन, त्यस्ता ट्रेनिङहरूमा म गएँ। उहाँका यो प्राविधिकहरू पनि यहाँनिर आउनुहुन्छ, समय तालिका मिलाइ मिलाइ आउनुहुन्छ।
प्राइभेट
उहाँले चाहिँ त्यो प्राइभेट तरिकाले चाहिँ एकदम प्रोत्साहन स्वरूप मलाई होइन, अब त्यत्रो कर्मा ग्रुपको प्रोभाइडर उहाँनिर काठमाडौँ सम्पर्क गरिरहनुहुन्छ मलाई होइन, उहाँले मलाई राम्रो चिन्नुहुन्छ, फलाना व्यक्ति उहाँनिर सूर्योदय नगरपालिका वार्ड नम्बर 10मा चाहिँ अरुण थापा भन्ने किसान कस्तो हो भन्ने विषय कुरो विभिन्न ट्रेनिङका कार्यक्रमहरूमा गएर पनि उहाँले पनि यस्तो खालको किसान हो, उहाँले यस्तो यस्तो गर्नुभएको छ भनेर उहाँले एक खालको कुरो पनि राख्नुहुन्छ अनि उहाँले एक खालको प्रोत्साहन पनि दिनुभएको छ होइन।
हो चिन्नुहुन्छ, हो राख्नुहुन्छ, हो
त्यो अनि म धेरै यो कर्मा ग्रुपको चाहिँ जस्तै अब टमाटर पनि एउटा गौरव 555 भन्ने जात छ, उहाँहरूले थाइल्यान्ड कताबाट चाहिँ ल्याउनु भएको छ होइन, त्यही बिउ प्रयोग गर्छु।
ल्याउनुहुन्छ। हो हो।
उहाँका प्राविधिकहरू आइरहनु, अस्ति भर्खर पनि आउनुभएको थियो, उहाँहरूले चाहिँ मलाई धेरै साथ दिनुभएको छ क्या अहिलेसम्म,
प्राइभेट सेक्टरका जुन जुन कम्पनीहरू छन्, जुन जुनसँग आफू आबद्ध भइया छ, उहाँहरूले धेरै सहयोग गर्छ।
धेरै सहयोग गर्नुभएको
यो जस्तो कृषिमा चाहिँ खास गरी राज्यले के गरिदिनुपर्छ? तपाईँले अघि राज्यमा केही केही मात्रै पाइयो, सबै कुराहरू राज्यले भने जस्तो कृषिमा भएको छैन। मलाई मात्रै नहोइन, अरू अरू सबै समग्र नेपाललाई हेर्दाखेरि कृषिमा त्यस्तो छैन जस्तो हुनुपर्ने हामी कुरा गर्दै थियौँ। कसो गर्नुपर्छ राज्यले?
भने लागि परेर गर्ने किसानहरूलाई राज्यले बहुत रूपमा अघि बढेर लागि परेर हेर्नुपर्ने अवस्थाहरू सिर्जना हुन्छन् होइन।
हो
अब जुन किसानमा आबद्ध हुँदैन, अलिक अब ठुला नेताहरू, अब ठुला कर्मचारीहरू, अब कार्यालयका प्रमुखहरूसँग पछि लागेर दुनियाँ दिवाना गर्नेहरूलाई चाहिँ अनुदान छिट्टो रूपमा राज्यले प्रवाह गर्छ।
हो,
अब हामी जस्तो लागि परेर अब भुइँ किसानहरूलाई चाहिँ राज्यले हेर्दैन, त्यो वातावरणबाट चाहिँ वञ्चित हुने वातावरण चाहिँ सरकारले बनाइदिएदेखि चाहिँ हामी खुसी पनि हुन्थ्यौँ होइन, हामीलाई पनि केही एउटा प्रोत्साहन हुन्थ्यो, हाम्रो जीवनस्तर पनि बढेर जान्थ्यो।
हो, बढेर जान्छ। किसानलाई अनुदान कि प्रविधि राज्यले दिन्छु भनौँ भने के?
पनि दुइटै चाहिन्छ, प्रविधि पनि चाहिन्छ, अनुदान पनि चाहिन्छ।
यदि एउटा मात्रै दिन्छु भनौँ भने चाहिँ
होइन, त्यो सम्भव जस्तो लाग्दैन, प्रविधि पनि चाहिन्छ, दुइटै चाहिन्छ।
दुइटै चाहियो,
एउटा सुरुमा लगानी गरेर लाग्ने किसानलाई प्रविधि बेगर उसले थाल्यो भने अनुदानले मात्रै हुँदैन, दुइटै कुरो चाहिन्छ।
हुँदैन। ए, साँच्चै भन्दाखेरि अहिले तपाईँले भनेको कुरालाई जोड्दाखेरि ठ्याक्कै भुइँ किसानसँग भने जस्तो पैसा छैन, त्यसका लागि अनुदान चाहियो।
छैन, चाहियो,
अनि अनुदानले मात्रै हुँदैन, उसँग सिप पनि हुँदैन, प्रविधि पनि चाहियो।
हुँदैन हो, प्रविधि पनि चाहियो।
यो सूर्योदय नगरपालिका 10 नम्बरमा तपाईँ जस्ता किसान कतिजना हुनुहुन्छ?
थोरै मात्रै छन् जस्तो लाग्छ, लागि परेर हामी दुई चारजना पाँच सातजना मात्रै छौँ जस्तो लाग्छ। आधुनिक तरिकाले प्रविधियुक्त तरिकाले सञ्चालन गर्ने होइन, तरकारी बेमौसमी तरकारी खेती गर्ने त साँच्चै भन्नुपर्दा टनेल खेती गरेर यताउता गर्ने त म मात्रै हो जस्तो पनि अन्दाज लाग्छ मलाई चाहिँ होइन, अरू पनि साथीहरू हुनुहुन्छ होला भित्रभित्र होइन।
हो, यसो सूर्योदय नगरपालिका 10 देखि बाहिरका वार्डमा पनि कहिलेकाहीँ जानुहुन्छ?
कोही कोही बेला मलाई यो सामाजिक सञ्जालले कता कता डोर्याउँछ होइन, काहीँ कतै अब कुनै केही प्रविधियुक्त तरिकाले कुनै कतै खेतीपाती गरेको छ होइन, गाईबस्तुको प्रक्रियाहरू पनि आदि इत्यादि गरेका छन्, मलाई एक खालको रौस लागेर आउँछ, म स्वात्तै मोटरसाइकल स्टार्ट गर्छु, त्यो ठाउँमा जाइहाल्छु, अनि त्यहाँबाट केही प्रविधि सिकेर आउने, उसँग केही प्राविधिक ज्ञानहरू लिएर आउने हो, त्यस्ता क्रमहरू गर्छु सर म।
हो, ए हो। नेपाली युवाले कृषि गर्नु कतिको जरुरी छ? दुइटै कुरालाई जोडेर, सरकारको कुरालाई र यो आफै गर्ने कुरालाई जोड्दाखेरि बिचमा राखेर हेर्दा कतिको जरुरी छ यो?
धेरै जरुरी। अहिले अब खालि वैदेशिक रोजगारमा युवाहरू बाहिर जान्छन् होइन, अब यस्तै प्रकारले चाहिँ वैदेशिक रोजगारमा बाहिर जाने माध्यम सरकारले बनाइरह आदि इत्यादि गर्यो भने कृषि त जिरो भइहाल्ने भयो होइन, अर्को पुस्ताबाट त कृषि त यो सबै मासिएर जान्छ जस्तो लाग्छ सर मलाई त।
हो, एकदमै। हाम्रो पुस्तादेखि अर्कोले नगर्ने भयो। हो, एकदमै।
हो,
अब त्यो पाटो छोडेर ठ्याक्कै आफ्नो मात्रै धरातल जस्तो तपाईँले अहिले जे जे गरिरहनु भएको छ, आफ्नै बलबुताले गरिरहनु छ, त्यसरी कृषि गरेर सम्भव छ नेपालमा?
आफ्नो बलबुताले सम्भव छैन। जस्तै मानिलिउँ उदाहरणलाई प्रविधियुक्त तरिकाले मुढे बलले सम्भव छैन, प्रविधि ज्ञान लिएर गर्ने हो भने किसान आफै सफल पनि हुन्छ होइन।
छैन। हो, छैन। टनेलभित्रै भेडे खुर्सानी पनि लाउनु भएको छ, हेर्न मिल्छ?
मेडे खुर्सानी लाग्छ। हुन्छ सर, यता अगाडि पनि थोरै बढाउँ।
ए, अगाडि बढाउँ पनि बढाउँ।
हुन्छ हुन्छ बढाउँ। अझै यहाँ टनेलै टनेल छन् नि, हामी एउटा मात्रै टनेलमा बसेर यहाँनिर भिडियो खिचिरहेको छौँ भन्नुभएको छ तपाईँले होइन, यिनीहरू सबै
ए, यहाँ अझै छ, यहाँ। ए, यो ठ्याक्कै एकैचोटि लगाएको, एक दुई दिन तलमाथि भएको होला।
एकैचोटि एक दुई दिन तल बिरुवा नर्सरीहरू त एकैचोटि राखेको छैन।
यो निक्लिँदा अब कहिले निक्लिन्छ?
यो दसैँमा निक्लिन्छ सर, दसैँको टार्गेट राखेर, दसैँ चाडपर्वलाई टार्गेट राखेर लगाएको बिरुवा हो यो।
ए अगाडि थोरै थोरै लाउँदाखेरि अलिअलि रोग पनि लाग्दो रहेछ।
लाग्छन् सर यसमा।
यसलाई जस्तो यही काउलीकै कुरा गर्दाखेरि विशेष गरी के ध्यान दिनु पर्दो रहेछ? तपाईँले अगाडि पनि थोरै लाएर पनि ट्राई त गर्नुभएको छ।
यसलाई सबभन्दा ठुलो समस्या चाहिँ अब माटोको समस्याले हो कि होइन, बिउको समस्याले हो कि एउटा गाँठा पर्ने, ज्वरामा गाँठा पर्ने समस्या, क्लब रुट भन्दो रहेछ अङ्ग्रेजीमा चाहिँ होइन, त्यो समस्याले चाहिँ अलिक प्रभाव पार्छ।
हो। ए हजुर हजुर।
अनि तल एक खालको ज्वरामा चाहिँ गाँठा परिसकेपछि यसको वृद्धि विकास माइनस भएर जान्छ, त्यसले उत्पादन दिँदैन होइन।
ए एहे हजुर।
त्यो चाहिँ अलिकति त्यो समस्या चाहिँ छ यो काउली जन्य जिनिसमा, काउली भयो, ब्रोकाउली, साग भयो, कुनै त्यस्तो प्रयोग गरे पनि छैन, पाउँदैन भन्ने कुरो सुन्नमा आइरहेको छ यसको होइन।
त्यसलाई विषादी पाउँछ कि पाउँदैन? ए त्यसले कतिको बिगारो पहिला चाहिँ
धेरै बिगार्ने सम्भावना अरूतिर कता कता म हेर्छु, अरू साथी अरू किसानहरूलाई पनि धेरै बिगारेको अन्दाज बनाउँछन् साथीहरूले होइन।
के कारणले भन्ने पनि पत्तो लगाइयो कि कसो के भयो?
खै के हो के हो यो, अब भाइरसको कारणले यस्तो भएको हो कि होइन, अनि माटोको पिएच मात्रा तलमाथि भएको कारणले यस्तो भएको हो कि होइन, अब त्यो चाहिँ जानकारी भएन
हो हो। कहिलेकाहीँ किसान भइरहँदाखेरि आफ्नो माटो यसो परीक्षण गर्नुपर्छ अरे कता कता ल्याबमा लगेर भन्ने पनि चलन रहेछ।
होइन। त्यो जानकारी छ नभएको भन्ने विषय कुरो होइन। अब त्यसमा अब कुनै परिजनहरू आउँछन्, के हुन्छ दुनियाँ जानु, कसलाई चाल पाइँदैन, अब कता के हुन्छ दुनियाँ जानु हुन्छ। एक दुई खेप चाहिँ माटोको पिएच मात्रा प्रक्रियाहरू गरेँ मैले पनि, नगर्ने भन्ने विषय कुरो होइन।
ए हो
माटोबाट पिएच मात्रा ठिकै छ, प्राङ्गारिक पदार्थहरू प्रयोग गरिन्छ, गाईको गोबर गहुँतहरू प्रयोग गरिन्छ होइन।
हो हो,
अब डिएपी युरिया हाल्नुपर्ने ठाउँमा प्राङ्गारिक पदार्थहरू प्रयोग गरिन्छ होइन, जैविक मलहरू हालिन्छ।
एकदमै हो।
अनि त्यो कारणले माटो सुधारको क्रमलाई चाहिँ अगाडि बढाउन चाहिँ एकदम कोसिस गरिरहेकै छु मैले।
त्यो तपाईँले भनेको अघि त्यो जरामा गाँठा पर्नेदेखि बाहेक अरू पनि रोग लाग्छन् यसलाई?
अरू त्यस्तो समस्या किराहरूले अलिकति समस्या बनाउन कोसिस गर्छ होइन, अलिक सफा यो अब झारपातलाई नियन्त्रणमा राख आदि इत्यादि गर भने त्यस्तो कुनै त्यस्तो खासै ठुलो समस्याहरू आउँछ जस्तो लाग्दैन सर मलाई चाहिँ
त्यो त किराहरूको लागि अब विषादी पाउँछ।
विषादीहरूमा। तर धेरै विषादी म प्रयोग गर्दिनँ, आपतकालीन अवस्था सिर्जना भयो, अब रोग किरासँग लड्न सक्ने क्षमताहरूभन्दा बाहिर गयो भने मात्रै म विषादी प्रयोग गर्छु।
तर अघि तपाईँले भनेको यो चाहिँ हामीलाई दिएको चिज हो, उसले कति आफूले हाल्नु पर्यो
दिएको नगरपालिकाले दिएको हो। लगभग यो कति 22,000 रुपियाँ जम्मा गरे जस्तो लाग्छ मलाई 2-3 वर्ष अगाडि।
त्यो बेलामा यसको दाम कति रहेछ भन्ने हिसाब निकालेर दिएको होला नि।
लगभग कति 75% चाहिँ उसले बेहोरेर हामीले 25% चाहिँ बेहोराएको हो कि जस्तो लाग्छ।
ए
बिर्सी पनि भइसक्यो मैले 3-4 वर्ष अगाडि कुरो होइन।
हो, जे होस् त्यतिखेर यो पाइयो।
यसले होइन धेरै मद्दत गरिरहेको छ मलाई, बारी खन्नु पर्दैन, अब बिरालै जमिनमा नि म मजाले प्रविधियुक्त तरिकाले जोत्छु, म आफै आफै जोतेर अब खेती लगाइरहेको छु मैले होइन।
यो तपाईँको टनेलभित्र आफै जोतेर यही ट्र्याक्टरले टनेलभित्र काम गरिरहेछ।
मजाले मजाले खन्ने काम यसले गरिरहेछ। धेरै यसलाई हामीले मजदुरहरूको कस्ट चाहिँ यसले माइनस गरिरहेछ।
पहाडतिर पनि अब गोरुको चलन हरायो।
गोरु चलन हराएछ अब छैन कहाँ, सबै अब यही प्रविधियुक्त तरिकाको सजिलो रहेछ। काल्लाबाट चढाएर माथितिर लाने, काल्लाबाट तल झार्ने, के गर्ने, उकाला ओह्रालो जस्तै अवस्थामा पनि यो साह्रै सजिलो जिनिस जस्तो लाग्यो मलाई चाहिँ होइन।
यसले पनि किसानलाई निकै राहत गर्यो।
धेरै धेरै कति राहत कति राहत
नयाँ किसानले पनि गोरु किन्नु पर्दैन है, अब सानो ट्र्याक्टर किने पनि हुन्छ भन्दा भयो।
पर्दैन भयो सर।
हामी यसो छिर्छौँ कताबाट।
हुन्छ हुन्छ, यतै जाउँ सर, यतै जाउँ, हुन्छ यतै हामी फर्क्यौँ।
हुन्छ, निकै टनेल, सबै टनेल हेऱ्यौँ हामीले यहाँ।
हजुर,
यो टनेलभन्दा बाहिर चाहिँ खेती गर्नु भएको छ कि छैन?
टनेलभन्दा बाहिर छैन सर, मेरो सबै घाँसपात छ अरू एरियामा।
ए हजुर,
यो नेपियर घाँसहरू लगाएको छु, गाई पशुपालन पनि छ मेरो।
ए हजुर।
अनि त्यो भएको कारणले गर्दा बाहिर चाहिँ सबै घाँस मात्रै छ।
टनेलभित्रै अब कति वर्ष खेती गर्न सकिएला?
खै सर, अब स्वास्थ्यले अब यो मलाई साथ दियो भने त अब 12-15 वर्ष पनि कम गर्न सकिन्छ होला होइन।
सकिएला।
सबभन्दा ठुलो कुरो स्वास्थ्यै हो।
हो,
स्वास्थ्यमा तलमाथि आदि इत्यादि भयो भने त कसको के लाग्छ र, त्यो ब्रेक गर्नुपर्ने अवस्था पनि आउन सक्छ। तर मैले यत्रो परियोजना गर्दाखेरि हामी दुईजना श्रीमान श्रीमती छौँ, मात्रै दुईजनाले हामीले यत्रो व्यवसाय सञ्चालन गरेको छ। यसमाथि गाई पशुपालन पनि तपाईँले देख्नुभयो अघि होइन।
गाई पालन पनि छ, अहिले हामी त्यहाँ हेर्दै जाउँला त्यो पनि।
हुन्छ हुन्छ,
दुईजनाले सम्भव छ यत्रो?
सम्भव भइरहेको छ सर। टाइम मेन्टेनेन्स गर्छौँ, बिहान 4 बजी उठ्छौँ, बेलुका 7 बजीसम्म हामी बारीमै हुन्छौँ, गाईबस्तु गोठदेखि लिएर बारीमै रहन्छौँ।
हजुर,
अनि बेलुका भोलि के काम गर्ने भन्ने विषय कुरा आजै हामी रुटिन बनाएर राख्छौँ।
ठ्याक्कै रुटिन बनाऊ।
भोलि चाहिँ यसो गरौँ है भनेर त्यो समय तालिका मिलाएर ट्याक ट्याक गर्दाखेरि धेरै मजदुर चाहिन्छ, मान्छे चाहिन्छ भन्ने विषयको पनि जानकारी भयो।
आफ्नो काम हो।
हजुर, आफ्नो काम आफैले गर्ने धेर चाहिँ।
बिहानको एउटा रुटिन छ, बेलुकासम्म कति बजीसम्म गर्ने होइन, बस्छु भन्दा बस्न पनि पाइएको छ।
अह पाइहाल्छ।
आजकल धेरै काम गरौँ है भन्दा त्यसो पनि छ।
मेरो छोरो वैदेशिक रोजगारीमा छ सर।
ए
अब ऊ के भन्छ भने तपाईँहरूभन्दा धेरै माथिको उमेर 60, 65, 70 वर्षका उमेरका चाहिँ हामीसँग यहाँ कम्पनीमा काम गरिरहेका हुन्छन्, तपाईँहरूको उमेर त जति छ त अझै 20-25 वर्ष त धनन काम गर्न सक्नुहुन्छ। 70 वर्षका बुढाहरू हामीसँग काम गरिरहेछन्, तर हामीभन्दा उनीहरू तगडा गरिरहेछ, हामीले उनीहरू जति काम गर्न सकिरहेको छैनौँ भन्ने विषयको कुरो मेरो छोराले बाहिर दक्षिण कोरियामा छ, उहाँबाट कुरो गर्छ क्या मलाई, त्यो ज्ञान दिन्छ उसले मलाई।
छोराले त्यो ज्ञान पायो अब।
अनि त्यो यसो विचार गर्छु हामी त अनि अब ला बुढो भयो आदि इत्यादि भन्ने हिसाबले अब ला बुढो गर्न सकिँदैन भन्ने विषय कुरो होइन रहेछ भन्ने कुरो चाहिँ मेरो छोराले शिक्षा दिइरहेको छ उहाँबाट।
अनि हाम्रो नेपालीमा त तपाईँको छोरो अलि हुर्क्यो भने बाउ बुढो भयो अब सक्दैन भन्ने चलन छ नि त।
हो हो हो, तर एक खालको बाहिर बसेर उसले पनि एक खालको उत्साह र उमङ्ग दिइरहेको छ मलाई होइन, उसले पनि श्रम गरिरहेछ भनेर मैले पनि श्रम आहा गर्नुपर्ने रहेछ, उहाँ त यस्तो पो रहेछ भन्ने विषयको कुरो जानकारी मैले लिने मौका पाइरहेको छु।
त्यो हो। भोलि
अझ उत्साह र उमङ्गका साथ गरिरहेको छु म।
भोलिका दिनमा तपाईँले गरे जस्तो काम कृषि अथवा व्यावसायिक तरिकाले छोराले नेपालमै आएर पनि गर्न सक्ने भए अब
होइन ठिकै छ, ऊ त फर्केर आइसके पछाडि पशुपालन व्यवसायलाई अगाडि बढाउनुपर्छ, कृषिलाई अगाडि बढाउनुपर्छ, लागि परेर गर्नुपर्छ, अरूमा कुनै केही आदि इत्यादि छैन। म त आनन्दले घर गाउँमै बस्छु, घर गाउँमै लगानी गरेर यताउता गरेर कृषि व्यवसायलाई नै अगाडि बढाएर गर्नुपर्छ है बाबा भन्नु उहाँबाट भनिरहेको छ उसले।
एकचोटि न एकचोटि छोराछोरीलाई विदेश पठाउनु पर्ने रहेछ नि,
होइन त्यसो गर्दाखेरि चाहिँ अलिकति पक्का हुँदो रहेछन् क्या, अब समय त सबै कुरो बुझेर अनि यस्तो आदि इत्यादि दिने दिने उनीहरूबाट हामीले उनीहरूलाई शिक्षा दिनु पर्ने, उनीहरूले पनि हामीलाई शिक्षा दिने एउटा माध्यम हुँदो रहेछ।
सबै कुरो बुझ्ने रहेछन्।
वैदेशिक रोजगारमा पुगिसक्यो, दुःख के हो भन्ने कुरो विषयको कुरो उनीहरूले जान्दा रहेछन् क्या उहाँ पुगे पछाडि।
माध्यम हुँदो
त्यो चाहिँ मलाई एक खालको आभास भयो।
आफूले कति मेहनत गरिया छ भन्ने कुरो छोराले बुझिदियो भने खुसी लाग्छ है।
कति खुसी कति खुसी। त्यसो अगाडि बढौँ सर।
यो हजुरलाई अगाडि लाएँ मैले, टनेलभित्रै भेडे खुर्सानी छन् भन्ने हिसाबले
हुन्छ हुन्छ। टनेलभित्रै छ सर, तर यसपालि अलिकति अब थोरै अलिक भने जस्तो चाहिँ छैन।
कति सय बिरुवा लगाइयो त्यहाँ?
लगभग मेरो 3टा टनेलमा छ सर त्यहाँनिर होइन।
ए 3-4वटामा छ।
त्यहाँ 3टा टनेलमा, त्यो पनि अब सामान्य त्यस्तो साह्रो धेरै राम्रो पनि छैन, धेरै नराम्रो पनि छैन,
तर पनि तपाईँको मेहनत खेर जाँदैन।
खेर जाँदैन, सामान्य तरिकाले उत्पादन हुन थालिरहेछ अहिले होइन, उत्पादन सुरु भइरहेछ अहिले थोरै।
ए उत्पादन सुरु भयो। ए त्यो तपाईँले लगाएको त्यो खुर्सानी पनि आफ्नै बिउ हो कि बजारे बिउ?
होइन बजारको हो यो, उन्नत जातको बिउ हो यो।
ए ए हजुर।
अनि
कसरी प्याकेट पर्छ सर हजुर त्यो?
यो लगभग कति 10 ग्रामलाई 1200 रुपियाँ जति कतिले किनिरहेको थिएँ सर मैले।
ए अनि यो काउलीको किन्दा चाहिँ कसरी किन्नुभयो?
काउलीको एक प्याकेटको 600 650 रुपियाँ कति लागिरहेको थियो
कति हुँदो रहेछ एक प्याकेटमा
एक प्याकेटमा, लगभग 1500 बिरुवा लगभग।
हुने रहेछ नि
हजुर। अब यहाँनिर मैले हेर्नु, अरूले रासायनिक डिएपी युरिया आदि इत्यादि प्रयोग गर्छन् भने जैविक मल
जैविक मल? यो प्याकेटमा कति हुन्छ,
यो 5 किलो 2 किलोको उसमा हुँदो रहेछ।
कति पर्दो रहेछ यो?
यसको मूल्य यहीँनिर तोकेको छ कति रुपियाँ भने 5 किलो यो 500 प्रति किलो 100 रुपियाँ किलो, 100 रुपियाँ किलो।
100 रुपियाँ किलो।
अब म यसरी जैविक मलहरू प्रयोग गर्छु होइन, रासायनिक मलहरू प्रयोग गर्दिनँ।
हो,
तर किनेर खाने उपभोक्ताले फलानाले जैविक मल प्रयोग गरेको छ, मैले चाहिँ यो किनेर खानुपर्छ भन्ने विषयको उसले किनेर खाँदाखेरि चाहिँ किसानलाई दलेरै किनेर खाइरहेको हुन्छ उसले,
यसलाई उचित दाम दिनुपर्छ है, उसले राम्रो कुरो ल्याएछ भन्दैन।
भन्दैन।
ए त्यो
त्यसमा चाहिँ हामीलाई दुःख छ, सबभन्दा ठुलो कुरो होइन।
हो, त्यो कुरा पनि उपभोक्ताले बुझिदिएदेखि
अनि बुझिदिनु पर्यो।
यहाँ आइपुग्यो हामी ठ्याक्कै।
हजुर। यी भेडे खोर्सानीहरू फल्दैछन् सर यहाँनिर यी।
यो फल्दैछ
हजुर भने जस्तो चाहिँ छैन धेरै, अब यसपालि अलिकति
बिस्तार, तर छ जे जति भए पनि टनेललाई खाली राख्नु भएको छैन।
खाली राखेको छैन,
यो खारै त सिद्धिँदैन, यो त बजारै
खाना सिद्धिन्छ सर होइन, बजार लगिन्छ। अनि यो अर्ग्यानिक भएको कारणले गर्दा यसको स्वाद पनि साह्रै मिठो छ क्या, केही हालेको छैन।
अर्ग्यानिक केही हालिएको छैन, घरकै मात्रै कुरो छ,
तराईतिरबाट आएको त्यो भेडे खोर्सानी र यो खोर्सानीमा खाँदाखेरि यसको स्वाद धेरै।
फरक छ।
मेरो साली बहिनी र साडु भाइ जो आउनुभएको थियो मेरो गोपालधारा इन्डिया मिरिकबाट आउनुभएको थियो, उहाँलाई यो क्याप्सिकम मिठो लाग्दैन थियो अरे क्या।
ए हजुर, ए अँ
मेरी श्रीमतीले यो क्याप्सिकम पकाइछ क्या, उसले पकाइसके पछाडि खाने क्रममा क्याप्सिकम मिठो लाग्दैन थियो भन्न अलिक गर्दै हुनुहुन्थ्यो।
अँ हजुर, ओहो
भरे पकाएर खुवाइसके पछाडि मलाई हामीले कहिले क्याप्सिकम मिठो लाग्दैन थियो, यो क्याप्सिकम कति मिठो भयो आज भन्ने कुरो गर्नुभयो क्या।
हो हो हो,
किनभने यसमा अर्ग्यानिक भएको कारणले गर्दा रासायनिक विष विषादीहरू आदि इत्यादि प्रयोग नगरेको कारणले गर्दाखेरि यो यसको स्वादै बेग्लै पाराको रहेछ भन्ने कुरो मैले बुझेँ। अब यहाँ हेरौँ न, अब यी अर्ग्यानिक जिनिसहरू प्रयोग गरेर यहाँ हेर्नु एक खालको
तरिकामा फरक पर्दो रहेछ नि। हो, ढुसी एक उत्पादन भइरहेछ।
ढुसी उत्पादन भइरहेछ। मैले यो अर्ग्यानिक के अरे मल प्रयोग गरिरहेको थिएँ एक खालको।
यत्रो बोटा ऐन्जालसम्म यसलाई अघि भ्याउन त्यसलाई भने जस्तो केही रोगहरू पनि लाग्दो रहेछ?
त्यस्तो खासै छैन, रोग लागे तापनि म विष विषादी प्रयोग गरेको छैन होइन।
छैन। यदि केही लागिहाल्यो भने के गौँ सौँ प्रयोग गर्नुहुन्छ कि कसो?
त्यस्तो टनेलभित्र खासै केही लागेको छैन, अहिलेसम्म प्रयोग पनि गरेको छैन होइन। गर्नुपर्ने अवस्थाहरू सृजना गरौँ भने भयो भने आदि इत्यादि अथवा यो अर्ग्यानिक पाराका विषादीहरू होइन, यस्ताहरू नै किनेर प्रयोग गर्छु सर।
अहिलेसम्म तपाईँले त्यत्रो ए, यो कति निक्लेला यतिमा?
होइन, यो अब हुन्छ कि हुँदैन भने प्रयोगको लागि, परीक्षणको लागि यसपालि गरेको मैले।
ए
आजभन्दा अगाडि यो क्याप्सिकम लगाएको थिएन होइन, हुन्छ कि हुँदैन भन्ने हिसाबले गरे हो।
हुन्छ कि हुँदैन भन्दै लाग्यो।
के कति उत्पादन हुन्छ, यसले कति लिन्छ, मुनाफा लिन्छ भन्ने विषय कुरो जानकारी भएन।
अब त्यसो भनिरहँदाखेरि अहिले जस्तो हेरिरहँदाखेरि क्याप्सिकम फलिरहेको छ, फल्ने क्रम जारी छ, कतै कतै फुल्दै पनि छ, अझै फल्ला जस्तो छ, होला जस्तो छ।
हजुर हजुर, हजुर हजुर। होइन, अब अहिले हेर्दाखेरि हेर्नु न यहाँनिर अब यसलाई स्याहार सुसार खासै छैन, बान्देल गर्नुपर्ने के गर्नुपर्ने हेर्नु न, एकै झ्याङमा अब यो यति फलिसकेको छ यी, अब अझै फुल खेल्ने क्रमहरू जारी छ यी।
हो, फलिसकेको छ, जारी छ।
यसलाई स्याहार सुसार गरेर बान्देल गरेर यताउता गर्ने हो भने यो अझै फल्ला जस्तै देखिन्छ सर यहाँनिर होइन, उत्पादन राम्रै देला जस्तो देखिरहेछ,
एकदमै एकदमै। अरू अरू चोटि लाउने प्रेरणा मिल्दैछ यसले?
मिल्दैछ होइन। म प्रयोग गरिरहेको छु, मेरो साथीले, एकजना साथीले अब पहाडमा पनि भिन्डीहरू हुन्छ आदि इत्यादि हुन्छ भन्ने कुरो उहाँले गर्नुभएछ होइन।
हो,
म परीक्षणको लागि गरेर अब बेमौसममा यतिखेर त यहाँदेखि उता त भिन्डीहरूको, तराईको भिन्डीहरूको सिजन अफ हुन्छ, अनि यता लगाएर चाहिँ दसैँ तिहारको अवस्थामा चाहिँ निकाल्ने हो भने त मूल्य पाइन्छ नि त।
अफ हुन्छ, पाइन्छ। किसान अलि बाठो पनि हुनुपर्ने रहेछ है,
धेरै बाटो हुनुपर्छ नि, कुन समयमा यसको मूल्य आउँछ, कुन खेती लाउँदाखेरि चाहिँ हामीलाई मुनाफा हुन्छ भन्ने हिसाबले लगाइयो भने मात्रै हामी फाइदामा जाने हो, नभए किसान ओके
होइन भने त परम्परागत हिसाबले सबैले टमाटर निकालेर टमाटर निकाल्ने,
होइन। गाउँभरि टमाटर रोप्यो भने आफूले अर्कै गरौँ होइन, गाउँभरि अरूतिर टमाटर रोपेको छैन भने आफूले टमाटर रोप्यो, हो यसो गरेर मूल्य पाइने त हो नि।
अर्कै गरौँ। हो
एक खालको हाम्रो चाहिँ माथि अहिले कस्तो छ भने गाउँभरि एउटा काँक्राको सिस्टम छ क्या, सबैले काँक्रा लाउँछन्।
हो, सबै काँक्रा लाउने, सबै इस्कुस लाउने।
एउटाले काँक्रा लगायो भने अर्कोले इस्कुस लाउने, अर्कोले इस्कुस लाउने, आफूले अर्कोले खोर्सानी लाउने, अर्कोले काउली लाउने गरेर रोटेसन गरेर गरेर मूल्य पाइने हो नि त होइन र?
हो, त्यसो हुँदा सबै किसान हो लाग्थ्यो।
सबै लाग्थ्यो।
तर हाम्रो एउटा प्रवृत्ति छ नि त देखासिखीको, देखासिखीमा यो
ओहो, होइन यस्तो हुँदो रहेछ क्या, पारी स्याल गरायो भने वारी पनि स्याल गराउने, अर्को ठाउँमा पनि स्याल गराउने, त्यस्तो हुन्छ अरे नि। तर किसान त्योतिर लाग्नु भएन क्या,
त्यसो भयो भने बिग्रिन्छ।
फेरि त्यसो भएन भने
भेडे खुर्सानी सँगसँगै त्यो काउली सँगसँगै गोठमा गाई छन्, हामी जाउँ।
हुन्छ हुन्छ सर, हुन्छ ल, हुन्छ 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 हुन्छ।
हजुरलाई नै अगाडि लगाएँ मैले। गाई पनि सँगसँगै पहिल्यैदेखि
होइन, यो गाई नपालिकन त अब यो खेती किसानको सम्भवै छैन।
ए
गाईको अब गौत र गोबरहरू त प्रयोग गर्नै पर्ने अवस्थाहरू सिर्जना हुन्छ।
पर्छ पर्छ।
त्यसले गर्दा गाई पालन त पहिल्यैबाट गरेको सर मैले, अहिलेसम्म गरिरहेको छु।
ए, गाई पाल्दा कस्तो छ? गाईबाट पनि व्यावसायिकै हुन सकिने रहेछ?
होइन, मजाले सकिने रहेछ सर। अलिकति हामीले चाहिँ अब यो दुधको मूल्य चाहिँ अलिक कम पाइरहेका छौँ होइन, मूल्य चाहिँ अलिक निर्धारण गरेर अलिक राम्रो मूल्य पाउने हो भने गाईबाट पनि त्यस्तो साह्रो घाटा होला जस्तो लाग्दैन मलाई।
हो।
अलिक व्यावसायिक तरिकाले यसरी घाँस खेतीहरू गर्ने होइन।
ए, अग्रिम घाँस लाउने
अब लगभग आजभन्दा 10-15 वर्ष अगाडि डोको बोकेर जङ्गलमा जानुपर्छ घाँसको लागि, एक डोको घाँस लिएर आउँदाखेरि 3-4 घन्टा लाग्छ।
लाग्थ्यो।
अहिले अब 3 माउ गाई पालिरहेको छु मैले, दुईजना श्रीमान श्रीमती, 10 देखि लिएर 15 मिनट खट्यौँ भने तराईबाट पराल किनेर ल्याउने, परालले यो नेपियर घाँस मिसाएर चाहिँ परेर पारेर 5-6 ज्याङ काटेर चाहिँ लगेर परेर पारिदियो भने 3टा गाईलाई आनन्द।
हो,
अहिले म 25-30 लिटर दुध बेच्छु। हामीलाई समय छैन, गोठमा त समय तालिकै निकाल्नै पर्दैन, एकैछिन ब्रेक जस्तो मात्रै छ।
पर्दैन,
अनि प्रविधिलेसँग गरियो भने जान्दा सजिलो हुन्छ।
जान्दा सजिलो हुँदो रहेछ, नभए त्यो डोकाको डोका घाँस पनि बोकियो।
ओहो ओहो,
3वटा गाईमा अहिले जम्मा दुध चाहिँ कति निकाल्दै हुन्छ टोटल?
3टामा एउटा चाहिँ ब्याउने छ सर मेरो होइन, दुईटामा एउटा लैना छ, एउटा बकेर्नो छ, यो माघमा ब्याउँछ एउटा, एउटा अब यो असोजमा ब्याउँछ।
एउटा ब्याउने छ। ए ए
यो चाहिँ यो ओल्लो छेउको यो कोराली उठ्दै गरेको कोराली चाहिँ नगरपालिकाको सेक्सिमेनको यो क्यानाडाको ब्रिड अरे।
ए क्या ए
हाम्रो मेयर साहब आरबिसीहरू हुँदाखेरि उहाँले उहाँबाट यो सिमेन्ट ल्याएर किसानहरूलाई एक खालको प्रेरणा दिनको लागि उहाँले सिमेन्ट ल्याउनु भएको रहेछ।
हजुर
अनि त्यो सिमेन्ट लाउन त है भन्ने हिसाबले हामीले कति 2300 रुपियाँ तिरेर यसको माउलाई भर्ना गरेर यो उत्पादन भएको हो।
गरेर अब यो पनि
यसले कति दुध उत्पादन गर्छ के गर्छ भन्ने विषय कुरो चाहिँ अब समय लाग्ला होइन, समय लाग्ला।
अब समय लाग्ला,
अब हेर्दाखेरि चाहिँ अब यो
तर विदेशी प्रविधि भित्रियो।
निकै राम्रो देखिन्छ अहिले होइन।
यो एउटा कोरली, यो माउ,
यस्तो छ। हजुर हजुर, यो ब्याउने ब्याउ अब यो माघमा ब्याउँछ। अहिले पनि दुध दिँदैछ, लगभग 14-15 लिटर दुध छ यसको पनि अहिले।
यसले ठ्याक्क मजाले पग्रेका बेला कतिसम्म दुध दियो?
यसले 25 लिटर बिहान बेला 25देखि लिएर 28 लिटर दुध दिन्छ सर यसले।
यसले
यो होलिस्टेन, प्योर होलिस्टेन हो यो।
कति बेते भयो यो?
यो अब ब्याउँदाखेरि तेस्रा बेत हुन्छ, यो दोस्रो बेतमा चलिरहेको छ
गाई कति बेतेसम्म राम्रो हुन्छ भन्ने केही अनुमान पाइयो?
होइन। दोस्रा तेस्राबाट चाहिँ दुधको उत्पादन बढेर जाँदो रहेछ क्या, पहिला बेतभन्दा पनि दोस्रा तेस्रा भएपछि दुधको लागि चाहिँ दोस्रा तेस्राबाट उत्पादन बढेर जाने अवस्थाहरू आउँदो रहेछ।
ए हो,
यो चाहिँ अब दोस्रा बेतमा छ, यो माघमा ब्याउँछ होइन।
गाईको सियारलाई मुख्य ध्यान दिनुपर्ने विषय चाहिँ के हुन्छ?
हजुर
राम्रा गाई चटक्क तपाईँले एकदम पोटिला गाई राख्नु भएको छ।
हजुर हजुर हो
कसैले चाहिँ दुधकै लागि मात्रै गाई चाहिँ धनुषटङ्कार जस्तो बनाएर दुधै मात्रै निकाल्ने पनि देखिया छ।
हजुर हजुर ओहो
तर यहाँ गाई चटक्क राम्रा दुध पनि निकाल्नु भएको छ, गाईलाई पनि दिनुभएको छ।
ओहो।
के खुवाउने हो? अघि तपाईँले भनेको घाँस बाहेक अरू पनि खुवाउनुपर्छ
उचित तरिकाले यिनीहरूलाई स्याहार सुसारको लागि खाने अब घाँसपात पनि उचित तरिकाले समय अवधि मिलाएर दिनु पऱ्यो होइन।
हो,
यसलाई पौष्टिक तत्त्वमा दाना पानी आदि इत्यादि पनि मिलाएर दिनुपर्ने अवस्थाहरू सिर्जना हुन्छन्। अनि अब थलोको व्यवस्थापन राम्रो हुनु पऱ्यो होइन।
ती कुरा चाहिँ ख्याल गर्नुपर्छ हो।
त्यो कारणले उसलाई बस्न उठ्नको लागि अब यो कति सजिलो भयो हेर्नु न यहाँनिर।
म्याट ओछ्याइदिनु भएको छ,
अनि अलिक प्रविधियुक्त तरिकाले सञ्चालन गर्ने बित्तिकै धेरै राम्रो हुन्छ।
एकदमै सजिलो भयो।
ओहो
दुध यी गाई स्याहारिरहँदा गाई र दुधले पनि सन्तुष्टि बनाएको छ,
मजाले सर, मजाले मजाले यसो अब थोरै हामी अब यसो हुँदाखेरि यसो गोठमा आएर यसो गाईबस्तुसँग रमाउन पाएका छौँ होइन।
पाइयो
हाम्रो हिन्दू संस्कृति अनुसार अब हाम्रो यो राष्ट्रिय जनावर गाई बिहान बेलुका यसको सेवा गर्न पाउँदाखेरि त हामी त कति खुसी छौँ सर।
हो,
हामी
आम्दानी पनि भएको छ,
आम्दानी पनि भएको छ, यिनीहरूसँग रमाउन पाएका छौँ। यिनीहरूको अब गौत गोबर आदि इत्यादिबाट हामीले अब यत्रो टनेल खेती सञ्चालन गरिरहेको छु मैले होइन।
गरिराखेको छ।
हो
यो अघि भन्नुभयो दुईजना मात्रै खटाइ छ यहाँ भन्ने हुन्थ्यो।
मात्रै दुईजनाले गरेको छ सर, कुनै एकजना ज्यामी पनि मजदुरहरू पनि लाउँदैनौँ होइन। आनन्द हजुर।
46 वर्षको पुर्यायो उमेरले त्यो आमाका कोखबाट ओर्लिएर खेल्दै बढ्दै हुर्किँदै स्कुल जाँदै गर्दै आफ्नै परिवार हुर्काएर आफ्नै छोराछोरी पनि देश विदेश पठाइयो।
हो
के रहेछ सर जिन्दगी?
गर्दै जाँदाखेरि कहिले हरेस लाग्यो जस्तो लाग्छ, जिन्दगी केही पनि हुने जस्तो लाग्छ होइन।
कहिलेकाहीँ त्यस्तो पनि
कहिलेकाहीँ त्यस्तो लाग्छ किन यस्तो साह्रो दुःख गरेको होला, अरूले रमाइलो गरेर दुनियाँ दिवाना गरेर फुर्माइस गरेर आदि इत्यादि गरेर हिँडिरहेछन्, आफू चाहिँ किन दुःख गर्यो नि, हरेसको जिन्दगी आदि जस्तो लाग्छ होइन। तर आफ्नो पेसा व्यवसाय त गोठमा आइपुग्दा गाईबस्तुको अवस्था हेर्दा, बारीमा गएर सागसब्जी तरकारी हेर्दा आहा जिन्दगी त यो पो रहेछ, मैले उचित तरिकाको जिन्दगी चाहिँ बिताइरहेको रहेछु भन्ने विषय कुरो जानकारी हुन्छ फेरि।
जसरी सोचो त्यस्तै हो जिन्दगी।
जसरी सोचो त्यसरी नै हुँदो रहेछ।
सङ्घर्ष गर्न छोड्नु भएन,
सङ्घर्ष त गरिरहनु पऱ्यो, हरेस खानु भएन कतिखेर पनि।
सफलता पाउँछ। अब अन्तिममा चाहिँ टनेला हेरियो, यहाँ तपाईँका अझै टनेला छन्, यी सबै टनेला काहीँ खाली छैनन्, तपाईँले सबै थोक लाउनु भएको छ। गोठमा गाई छन्, श्रीमान श्रीमतीको खटाइ छ, घरमा बुढो बुवा हुनुहुन्छ,
हजुर खटाइ छ, बुवा हुनुहुन्छ।
सबै सेरोफेरो हिसाब गर्दा यो गाईको दुध त्यो टनेलाबाट निक्लेको गर्दाखेरि वार्षिक कति निक्लिँदो रहेछ?
वार्षिक लगभग लगभग 7-8 लाखको उत्पादन गर्छु सर म होइन। नगर्ने भन्ने विषय कुरो आउँदैन होइन।
हो
कतिपय लगानी पनि गर्नुपर्ने अवस्थाहरू सिर्जना हुन्छन्।
हो
तर बिहान बेलुका छाक टार्न, नानीलाई पढाउन, स्वास्थ्यको लागि उपचार खर्च गर्न मजाले पुर्याइरहेछ।
ए हो,
त्यसमा कुनै अप्ठ्यारो अर्कोसँग पैसा माग्न जानुपर्ने, हात थाप्नुपर्ने अवस्था कुनै केही छैन अहिलेसम्म।
हुन त कृषिले पुर्याएको छ
पुर्या मजाले पुर्याएको छ। तर प्रविधियुक्त तरिकाले, यस्तै तरिकाले प्रविधियुक्त तरिकाले गर्नु पर्यो।
गर्नु। तपाईँहरू यदि कोही गर्नुहुन्छ भने प्रविधिसँग भिजेर केही कुरा सिकेर कृषि गर्नु हो भने तपाईँलाई उँधो लाउँदैन, उँभै लाउँछ भन्न मिलो।
उभै लाउँछ। अहिले सुन्नु, यहाँ हेर्नु न तपाईँले, अब प्रविधियुक्त तरिकाले घाँस खाने ठाउँ बनाइरहेको छु, पानी खाने ठाउँ व्यवस्थित तरिकाले बनाइरहेको छु मैले होइन।
हो, छुट्टै छ, हो
अहिले अब परम्परागत तरिकाले गर्ने हो भने अब गाईलाई खोले पकाउनुपर्छ, खोले पकाउँदैनौँ हामी, चिसो पानी खुवाउँछौँ।
पर्छ, हो
गाईले त चिसो खाने हो होइन, तातो तातो जिनिस खाने होइन, गाईले काँचो खाने हो, पकाएको खाने होइन होइन।
एकदमै हो हो।
त्यो प्रविधियुक्त तरिकाले मैले प्रविधि हेरेर है अब गाईलाई खोले पकाउने सिस्टमलाई पनि माइनस गरेको छु। अनि समयलाई त्यसबाट गाई पनि अब समय पनि बचाएको, प्रविधि जानियो,
समय पनि बचत भयो, प्रविधि पनि जानियो र गाई अथवा टनेलमा जे जे लाइन्छ सबै प्रविधि तरिकाले गर्दा सजिलो पनि भयो।
सजिलो, मजाले सजिलो।
अन्तिममा छौँ अब।
हजुर
देश विदेशमा हुने, तपाईँ त अब विदेश जानुभएको छैन, जाँदा पनि अघि ससुरालीसम्म गयो त्यो मिरिकसम्म भन्नुभयो।
हजुर हजुर ओहो।
देश विदेशमा हुने तपाईँ हामी जस्ता अथवा हामीभन्दा साना पिँढीलाई कसो गर्यो भने गरी खान सजिलो हुन्छ भन्ने एउटा
एउटा उमेर रहेछ सर, यो उमेरमा विदेश जाने एक खालको लहर रहेछ क्या।
ए ए
अनि विदेश गइसकेपछि पक्का भएर आएर स्वदेशमा आएर एउटा स्वरोजगार हुनको लागि कृषि नै गर्नुपर्छ भन्ने विषय कुरो छैन, आफ्नो आफ्नो सोचाइमा भर पर्ने विषय कुरो हुन्छ होइन।
हो
आफूलाई जुनपट्टि इच्छा लाग्छ त्योपट्टि लाग्ने विषय कुरो हुन्छ। तर सबभन्दा सन्तुष्टि चाहिँ आफ्नो जग्गा जमिन, कतिपय मान्छेले जमिनलाई लिजमा लिएर त आदि इत्यादि गरेर खेतीपाती गरेका छन् होइन, त्यसबाट पनि मुनाफा लिएका छन् भने आफ्नो जमिन भएका युवा साथीहरूले चाहिँ आफ्नै स्वरोजगार गरेर आधुनिक तरिकाले, प्रविधियुक्त तरिकाले चाहिँ खेतीपातीको क्रम गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
हो एकदम छन् छन्, गरिखाना अथवा घाँस बाँस कपासका लागि त्यत्रो दुःख हुँदैन,
त्यत्रो दुःख हुँदैन, लागि परेर प्रविधियुक्त तरिकाले गर्दा कुनै केही दुःख हुँदैन।
तपाईँहरू जस्तो किसानको भिडियो चाहिँ सामाजिक सञ्जालमा अथवा विभिन्न ठाउँमा राखिरहँदाखेरि धेरैजना युवाहरूले चाहिँ दाइको नम्बर राखिदिए भए हुन्थ्यो, दाइको फेसबुक के छ भनिदिए भए हुन्थ्यो, हामी त्यहाँ दाइसँग जोडिन सक्थ्यौँ, कहिलेकाहीँ हामी पनि त्यहाँ गएर दाइसँग केही कुरा सिक्न पाउँथ्यौँ भन्नुहुन्छ क्या।
हजुर
धेरैजना किसानको भिडियोमा त्यसो हुन्छ। आज दाइलाई पनि त्यही आउला।
ठिक छ,
सञ्जालमा तपाईँलाई कसरी भेट्ने र फोन नम्बर भन्न मिल्छ भने भनिदिनु न।
मजाले मिल्छ। मलाई अरुण थापा भनेर सर्च गर्नुभयो भने मजाले भेट्न सक्नुहुन्छ होइन।
हजुर, हजुरकै प्रोफाइल छ,
मेरै प्रोफाइल छ, यसो चट्टा कोट लाएको हेर्दाखेरि नेता जस्तो देखिन्छु म त्यहाँनिर प्रोफाइल पिक्चर हेर्दाखेरि, तर म किसान हो।
तर म किसान हो,
बिहानदेखि बेलुकासम्म लागि परेर गोबर गौत माटोमा आदि इत्यादि गरेर लाग्ने एक खालको किसान हुँ होइन।
नेपाली माटोमा भिजेको किसान।
मजाले। मेरो फोन नम्बर चाहिँ 9842639674।
हजुर, अरुण दाई भन्दाखेरि हजुर मै हो है भन्न मिलो।
मजाले मिल्छ। जतिखेर जहाँबाट सम्पर्क गर्दाखेरि म कुनै समस्याहरू आदि इत्यादि आए बापत पनि म फोन जतिखेर पनि म रिसिभ गर्न सक्छु होइन।
हुन्छ, हजुरहरू जस्तो मान्छेलाई चाहिँ बाली फेरिएपछि देखाउन पाइन्छ अथवा पाइयोस्, हामीले पनि तपाईँहरू जस्तो मान्छेलाई प्रमोट गरिएन भने यो देश उँभो लाग्दैन भनेर गाउँ गाउँ पुगेर आज तपाईँकामा आइपुगेर तपाईँकै गोठका, तपाईँकै बारीका, तपाईँले गरेका मेहनत देखाउन पाइयो। आज चाहिँ छुट्टिनुपर्छ होला। समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ सर, तपाईँलाई धेरै धेरै धन्यवाद। बर्खाको समयको बावजुद बाटो हिलो आदि इत्यादि पार गर्दै बाटो सोध्दै सोध्दै आएर चाहिँ यहाँ एउटा सामाजिक सञ्जालमा एउटा भिडियो बनाएर हामी जस्ता किसानहरूलाई उत्साह र उमङ्ग दिनुभएकोमा पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।
हुन्छ सर, ल।